विषादी हालेर उहाँ भोलि चाहिँ त्यो उत्पादन गरेर ग्राहकलाई दिने भन्दा नि पहिला त्यो विषादीको पहिला कन्ट्र्याक्ट त आफैलाई हुन्छ, जसले।
धेरै हजुरलाई गण्डकीतिर धेरै किसानहरूलाई नि क्यान्सर देखियो, मृगौला फेल भयो भन्ने कुराहरू आइरहेछ नि, विषादीहरूकै कारणले त हो।
हजुर। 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 विषादी यो त अब वैज्ञानिकहरूले तथ्यमा टेकेर चाहिँ अनुसन्धान गर्दाखेरि पनि पुष्टि भइसकेको छ। अब योभन्दा चाहिँ 10-20 वर्ष अगाडि जुन चाहिँ ट्रेन्डमा चाहिँ विषादीको अन्धाधुन्दा प्रयोग भएको ठाउँहरूमा को चाहिँ अहिले त्यहाँको जनस्वास्थ्यको स्थितिले पनि चाहिँ हामीले चाहिँ जुन समाचारमा आइरहेको छ नि सर, त्यसले पनि त त्यो तथ्याङ्कले देखाइरहेको छ सर। अहिले यो विषादी भन्दाखेरि हामीले चाहिँ रासायनिक विषादी नै प्रयोग गर्नुपर्छ भन्ने छैन, हामीले जैविक बनाउन सक्छौँ। हामीसँग नै चाहिँ हाम्रो नेपालको चाहिँ हावापानीले हामीलाई नै दिएको छ, त्यसमा हामीले चाहिँ कति उपभोग गर्न सक्ने र नगर्ने, गर्ने र नगर्नेमा मात्रै भर पर्छ। किनभने।